Do this.
Hello everyone, सबैजना सन्चै हुनुहुन्छ। आज म हजुरलाई पोखराको यातायात कार्यालयमा जाँदा बेलाको अवस्था देखाउन गइरहेको छु। यहाँ कति सहज असहज छ भन्ने कुरा मैले यहाँ चाहिँ भिडियो मार्फत देखाउन गइरहेको छु। हजुरहरूले चाहिँ निहालेर हेर्नुहोला। अनि र यो हजुरहरूलाई चाहिँ अर्को वैकल्पिक बाटो यता पृथ्वी चोक बस पार्कबाट सिधै यातायात जाने बाटोबाट जाँदाखेरि चाहिँ अलि असहज हुन्छ, अलिकति क्राउडेड भन्नाले अलिकति ट्राफिक हुन्छ। त्यही कारणले हजुरहरू चाहिँ उता नयाँ बजारबाट घुमेर चाहिँ सब्जी मन्डीभित्र पसेर उताबाट डाइरेक्ट उता यातायातको पछाडिको भागमा निस्किन सक्नुहुनेछ है। उताबाट सहज हुन्छ है। हजुरहरूले चाहिँ यसरी यहाँ पर्खिराख्नु पर्दैन क्या, यो जाममा निकै तेल धेरै खान्छ यो ट्राफिकमा परेपछि। अनि र हजुरको चाहिँ टाइम पनि वेस्ट हुन्छ। उता पछाडिबाट आउँदावाला चाहिँ हजुरलाई चाहिँ समयको नि बचत हुन्छ र त्यति कष्ट भोग्नु पर्दैन है। हजुरहरूलाई चाहिँ वैकल्पिक बाटो चाहिँ उता नयाँ बजार प्रदर्शनी केन्द्रदेखि उता सब्जी मन्डीतिर जाने, सब्जी मन्डीबाट भित्र पसेर यातायात कार्यालयमा पस्ने है। यहाँ चाहिँ 10 रुपियाँ टिकट लिन्छ, 10 रुपियाँ पे गर्ने जाने है। अनि र उता अर्को बाटो चाहिँ कन्स्ट्रक्सन काम भएको हुनाले त्यो पुलको आडाको बाटो चाहिँ पूर्ण रूपमा बन्द छ। त्यहाँ चाहिँ बाइक, स्कुटर, गाडीहरू कुनै पनि चिज जान मिल्दैन है। इभन मान्छे पनि जान मिल्दैन, किनकि एकदम टिनले चाहिँ बार हालेर छेकेर राखेको छ है हजुर। उता नयाँ बजारमा गएर उता प्रदर्शनी केन्द्रमा निस्किने, प्रदर्शनी केन्द्रबाट अनि र उता सब्जी मन्डी हुँदै अनि यता यातायातको पछाडि भागमा जो पहिला चाहिँ जहाँ चाहिँ हामीले ट्रायल दिन्थ्यो गाडीको, ठुलो गाडीको हो, त्यहाँ चाहिँ निस्किन्छ। अनि त्यताबाट यातायात छिर्ने है। अनि हजुरहरूलाई चाहिँ समयको नि बचत हुन्छ र हजुरहरूलाई सहज पनि हुन्छ है। यो हेर्नुहोस् यातायात, पोखराको यातायात कार्यालय जाँदा होला अब कति दुःख भोग्नुपर्छ भन्ने कुरा। अब यहाँ चाहिँ एउटै मात्र बाटो भयो, त्यहाँ त्यो वरिपरि चाहिँ अब बाइक स्कुटर चाहिँ ट्रिपल ट्रिपल पार्किङ गरेर पनि राखिदिन्छ होइन। अब सबैको अब पार्किङ पनि आवश्यकता हुन्छ। अब भित्र चाहिँ पार्किङ गर्न दिँदैन फेरि। अब उपाय भन्नाले अब लास्ट अप्सन चाहिँ बाहिरै पार्किङ गर्नुभयो, बाइक बाहिर चाहिँ पार्किङ गर्दावाला चाहिँ अब यो समस्या हुने भयो। अब यो चाहिँ स्पेसली यो एरियामा चाहिँ अब ठुलो गाडीहरू जस्तै जाँच पास अनि पास गर्दावाला अनि थुप्रै कामको लागि अब गाडीलाई लिएर आउनुपर्ने हुन्छ। अनि त्यस गाडीलाई चेक गर्दावाला चाहिँ यहाँ यत्रो जामहरू हुने कारण हो। सानोतिनो गाडीले भन्दा ठुलो गाडी पस्न साथ, एउटा गाडी पस्न साथ अर्को गाडी एक्सेस हुँदैन है। ठुलो गाडी पस्यो भने चाहिँ समस्या हुन्छ। अब यहाँ आउनै पर्ने बाध्यता छ। अनि र ठुलो गाडीको ट्रायल पनि छैन पोखरामा होइन। गण्डकी अञ्चलको अब सदरमुकाम नै हो, तैपनि छैन, पहिला थियो। अब तैपनि फेरि पनि क्राउड भइरहेछ हेर्नुहोस्। अब यो चाहिँ अब सम्बन्धित निकायले चाहिँ अब हेर्नुपर्ने कुरा हो होइन, व्यवस्था गर्नुपर्ने कुरा हो। धन्यवाद।